संस्थागत गर्नुपर्छ। सञ्चारकर्मीहरूको भूमिकालाई म जहिले पनि सम्मान गर्ने मान्छे हुँ। नेपालमा हरेक एजेन्डा सञ्चारकर्मीले उठाएका छन्। सञ्चारकर्मीलाई बलियो बनाउनुपर्छ, सञ्चारकर्मीलाई सक्षम बनाउनुपर्छ, सञ्चारकर्मीलाई व्यावसायिकतातिर लिएर जानुपर्छ। सञ्चारकर्मीहरूले गर्दाखेरि आज देशमा जनताले सूचना पाइराखेका छन्। सञ्चारकर्मीहरू कमजोर भयो भने सिस्टम कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, विधिको शासन कमजोर हुन्छ। त्यसैले सञ्चारकर्मीहरूको अधिकारको लागि म लडेको मान्छे सुरुदेखि नै, अहिले पनि म लड्छु। त्यसैले गर्दाखेरि नेपालमा सञ्चारकर्मीहरूको भूमिकालाई प्रभावकारी बनाउने
यो सरकारले त फेरि सञ्चार मिडियालाई नै ब्यान्ड गरे जस्तै लागिन्छ।
तर अब न्यु
न मन्त्रालयमा जान दिने, न कुनै उहाँहरूको पार्टीको
होइन। सञ्चारकर्मीले जहाँ गएर पनि निर्विवाद समाचार सम्प्रेषण गर्न पाउनुपर्छ।
जस्तो कि ऋषि धमलाले चाहिँ न्यू मिडियालाई चाहिँ अलिक समर्थन गर्नुहुन्न भन्ने आउँछ कि
मैले जति न्यू मिडियालाई आजसम्म कसले समर्थन गर्यो? रिपोर्टर्स क्लबमा न्यू मिडिया बन्द हुँदाखेरि पहिलो बहस गरेको मैले होइन। न्यू मिडियाहरूलाई सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले बन्द गराउँदै सडकमा आएको म होइन, माइतीघर मण्डलमा आएर मैले बोले होइन। मैले त्यतिखेर थ्रेट गरे होइन सरकारलाई, यदि न्यू मिडिया खुलाएनौ भने, बन्द गरिराख्यो भने सरकार ढल्छ भनेर मैले भने होइन। 24 घन्टा सरकार ढलेन, ढलेन, ढल्यो नि।
तपाईँ जस्तो भने त्यस्तै भयो।
त्यसैले म भनिरहेको छु, न्यू मिडियालाई प्रभावकारी बनाउने हो, समय सापेक्ष बनाउने हो, न्यू मिडियाको भूमिका अझै सशक्त र प्रभावकारी बनाउने
जस्तो तपाईँ त अहिले काठमाडौँ महानगरपालिकाको मेयर भनेर चर्चा हुन थालिसक्यो क्या सामाजिक सञ्जाल।
होइन। म कुनै पनि पदमा जान्न, कुनै पनि पदमा जान्न।
उडाउने कुरा हो क्या।
मलाई अहिले पद चाहिएको छैन, मलाई जनताको माया चाहिएको छ, तपाईँहरू साथमा चाहिएको छ।